तपाईँहरूले नै हाम्रो बिहा गराइदिनु भएको, एकअर्कासँग बिहा गर्नु भन्नुभयो, हामी फेरि यसरी मिलेर बसेका छौँ, हामीलाई सधैँ यस्तै माया गरिरहनु ल। Thank you, I love you.
टोइलेटको PAN बोकेर उकालो लागिरहँदा उनले चाहिँ मलाई लामो सुस्केर हाल्दै मेरो दिमागमा एउटा यस्तो परिकल्पना आयो। पछि चाहिँ उनले एउटा असल साथीको रूपमा मात्रै लिएकी रहेछन् भन्ने कुराले चाहिँ अलिकति झसङ्ग भएकै हो स्वाभाविकले होइन।
तर कहिलेकाहीँ झगडा पर्दा नि उहाँ नरिसाइदिएपछि ठाकठुकै पर्दैन क्या, मलाई रिसिने भने उहाँ चुप लाएर बसिनुहुन्छ अनि कोसँग झगडा गर्ने होइन।
अहिले त कलाकारितामा चाहिँ रेगुलर आउनु नपाउँदाखेरि त बरु हामी पल पल तडपी पनि रहेका छौँ। के खोजेकै हो च्याखुरी?
हो त, तिमीले त्यति राम्री वर्षा पाएपछि हेरा हेरा गर्नुपर्छ।
अहिले पा भ्याएको त पछाडि जस्तो पछाडि दिन्छ, अनिखेर उसलाई हेरे त ऊभन्दा पछाडिको अर्कोलाई हेरे होइन।
वा सुन्तलीको हस्बेन्ड यस्तो छ, कास त्यो उहाँलाई मैले पाउनु पाएको भए त्यो भन्ने त भइहाल्छ नि।
म कुद्दै कुद्दै जान्छु,
मेरो हस्बेन्ड एकदम झुरो होस् नराम्रो होस्, ठिक सुन्तलीले कस्तो बिहा गरेछ भन्ने त कहाँ कसैको पनि सोचाइ हुँदैन। त्यो भयो म त।
अब यति भनेपछि त झन् कुद्दै कुद्दै नै जान्छु।
अनि यो मोटाउँदै गएर यहाँनिर गर्दन लागिरहेछ, यहाँ पेट लागिरहेछ, यो चाहिँ ओभरफ्लो हुन्छ कि भन्ने मात्रै डर हो, अरू मलाई केही डर छैन।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
अनि म कुञ्चना घिमिरे सुन्तली,
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी टिभी, यहाँहरूकै टिभी।
लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल जसरी पनि है, धेरै नहाँस न।
thank you,
दुवैजनालाई स्वागत छ सिनेपार्टीमा।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
अहिले अब नमुना नेपालको तयारीमा मैले सुरुमा यही कुरा जोड्न चाहेँ, नमुना नेपाल चाहिँ कहाँ पुगिरहेछ, के हुँदैछ यसको?
नमुना नेपाल चाहिँ हामीले केही जग्गा हेरेका थियौँ, सार्वजनिक जग्गा, केही जिल्लाका केही ठाउँहरू, र त्यो जग्गाहरूको चाहिँ हामीले पहिचान गरिवरी स्थानीयको सहमति, स्वीकृति, स्थानीय निकायको सहमति सहित चाहिँ हामीले मन्त्रालयमा चाहिँ यसको प्रस्तावना पेस गरेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ यसको प्रक्रिया क्याबिनेटमा जाने गरी चाहिँ सबै मन्त्रालयहरूसँग चाहिँ समन्वय गरिकन सबैसँगको सरसल्लाहले अगाडि बढाएका छौँ। अब हेरौँ, सरकारले यो नमुना नेपाल राष्ट्रिय गौरवको परियोजना, राष्ट्रिय हितको परियोजनालाई चाहिँ छिटोभन्दा छिटो जग्गा उपलब्ध गराइदिनेछ भन्ने कुरामा आशावादी छौँ र हामी यसरी अगाडि बढेका छौँ।
के छ दिदी?
त्यही नै हो, अहिले प्रोसेसमै छ होइन। पहिला जग्गा चाहिँ फाइनल, अब यहाँ चाहिँ यसरी चाहिँ गभर्मेन्टले जग्गा उपलब्ध गराउने भयो भनिसकेपछि अनि अझ रफ्तारले अगाडि बढ्छ, तर त्यो भित्री काम चाहिँ प्रोसेस भइरहेछ हाम्रो।
मैले कहीँ सुनेअनुसार गोदावरीमा कतै जग्गा पाइएको हो कि के भन्ने खबर पनि मैले कतै देखेको थिएँ होइन, यो के सही हो?
गोदावरी होइन, ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रे, नुवाकोट यिनै आसपासमा हो, यिनै मध्येबाट हुनसक्छ। हेर्न चाहिँ हामी धेरै ठाउँमा पुगेका छौँ।
नजिक भए पनि काम गर्न सजिलो पनि हुन्छ,
अब यो परियोजना अब धेरैले त सुझाव सल्लाह हामीलाई के दिनुभएको छ भने यस्तो राष्ट्रिय गौरवको परियोजना बाहिर गर्नुपर्छ, विकट ठाउँमा गर्नुपर्छ भन्नुभएको छ होइन। यो चाहिँ अब सबै जात जातिको साझा थलो भएको कारणले सबैलाई सुहाउँदिलो वातावरण पनि हुनुपर्यो, वातावरण हिसाबमा पनि। र हामी 100% विदेशी पाहुनाहरूलाई चाहिँ welcome गर्ने गरी नमुना नेपालको परियोजना हो यो। एउटा अध्ययन केन्द्र पनि भएको कारणले काठमाडौँ आसपास भयो भने कोही विदेशी पाहुना पनि फुत्त पुग्न सक्छ, अध्ययन गर्न सक्छ, हेर्न सक्छ।
त्यो भएर अलिक नजिक हुनु पर्यो
र यस्तो भूगोल चाहियो कि तराईबाट प्रतिनिधित्व गर्दै आउनुभएको चाहिँ थारू दाजुलाई पनि त्यो वातावरण एडजस्ट हुनु पर्यो, हिमालबाट आउनुभएको शेर्पा दाजुलाई पनि, र पहाडको प्रतिनिधित्व गर्ने छेत्री दाजुलाई पनि, सबैलाई मिल्नु पर्यो। दाजु मात्रै भन्यो फेरि सबैलाई भनौँ न।
समग्र सबैको लागि माहौल मिल्ने गरी होइन हुनु पर्यो। सोच चाहिँ कसरी आयो यो नमुना नेपाल? अलरेडी तिनवटा बनिसकेको छ बस्तीहरू होइन, यो नमुना नेपाल चाहिँ कसरी सोच आयो त अलिकति मैले सोध्न चाहेँ। यो एउटा झन् एकदमै ठुलो प्रोजेक्ट होइन, कसैले सोच्दा पनि यो त इमेजिनेसन मात्र हो, यो जब भिडियोहरू आउँदाखेरि चाहिँ होइन गफै मात्र हो, कतिले त विश्वास पनि गर्छन् किनकि तपाईँहरूले त्यो उदाहरण दिइसक्नु भएको छ काम गर्नुहुन्छ भनेर, तर कतिले अझै पनि होइन यतिसम्म त गर्न सकिन्न होला कि भनेर छ। उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ, के हो यो सोच कसरी आयो अलिकति समग्र?
अब यसको विषयमा चाहिँ मै बोलौँ होला। आजभन्दा 2 वर्ष अगाडि भुइँचालो गइसकेपछि 29 गतेको दोस्रो ठुलो पराकम्पनको भोलिपल्ट हामी सिन्धुपाल्चोकका पिपल डाँडाका भूकम्प पीडितहरूका लागि चाहिँ राहत सँगसँगै चर्पी निर्माण गर्नलाई गएका थियौँ। आफै टोयलेटको प्यान बोकेर खानेपानी विभागसँग समन्वय गरेर त्यहाँ पुग्दाखेरि हामी उकालो टोयलेटको प्यान बोकेर उकालो लागिरहँदा उनले चाहिँ मलाई लामो सुस्केर हाल्दै मेरो दिमागमा एउटा यस्तो परिकल्पना आयो कि 75वटै जिल्लाका हरेक एउटा जिल्लाको सबैभन्दा पीडित परिवार र 75वटै जिल्लाबाट त्यस प्रकारका पीडित परिवारहरू ल्याएर एकै ठाउँमा एकीकृत गर्न सकियो, एउटा त्यस्तो एउटा सुन्दर बस्ती बनाउन सकियो भनेदेखि सिङ्गो एकताको सन्देश पनि हुन्छ होला, नेपाललाई एउटा जोड्ने माध्यम पनि हुन्छ होला र सबैको साझा फुलबारीको रूपमा चाहिँ यो बस्ती हुन्छ होला। मलाई त्यस्तो एउटा परिकल्पना आयो भनेर यिनले मलाई भनेकी थिइन्। अनि मलाई एकदमै कन्सेप्ट एकदम राम्रो लाग्यो। तर अब हामी मात्र कलाकार हौँ, हामीसँग स्रोत साधन छैन, यो सरकारले गर्न सक्छ, सरकारले गर्ने खालको एउटा परियोजना र सोच हो, अथवा सबै नेपाली दाजुभाइ दिदीबहिनी मिलेर गर्ने भनेदेखि यो साँच्चीकै सकारात्मक चिज हो। सबै ठाउँको जात जाति भाषा संस्कृति एकै ठाउँमा हुने चिज हो। अनि उनको त्यो सोचाइ, उनको परिकल्पना मलाई मन परेर अनि मैले के भने पहिला चाहिँ हामी भूकम्प पीडितकै लागि तत्कालै चाहिँ हामी यही अवधारणा अन्तर्गत एकीकृत बस्ती विकास गर्दै अगाडि बढौँ र जुन दिन हामी एकीकृत बस्ती विकास गर्न सफल हुनेछौँ त्यो दिन तिनै पीडितहरूले दिएको आशीर्वाद र सबै नेपाली दाजुभाइ दिदीबहिनीको स्याबासीको कारणले एक दिन तिम्रो यो सपना परिकल्पना 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा सपना हुनेछ र त्यो दिन हामी गर्न सक्ने हुनेछौँ भनेको थिएँ मैले। बिचमा त मैले पनि बिर्सेको थिएँ होइन, एकपछि अर्को बस्ती बनाउँदै अगाडि बढियो। जुन आवश्यक थिए होइन देखाउन भन्दा पनि ती पीडितहरूको का लागि गरेका थियौँ हामीले। र यी सफल भइसकेपछि अनि पछि धेरैजनाले हामीलाई प्रश्न गरिरहनु भयो, अब धुर्म सुन्तली फाउन्डेसनको आगामी योजना के हो, धुर्म सुन्तली फाउन्डेसनले के गर्ने भनिरहनु भयो। अनि मैले एक दिन साँझ पख घरमा पुगेर कुञ्जना तिम्रो त्यतिखेरको तिम्रो परिकल्पना अब साकार हुनेछ र यो साकार गर्नै पर्छ, यो सबैको परिकल्पना सपना हो र यो पहिचानको विषय पनि हो। आज हामीले हाम्रा मौलिकताहरू गुमाउँदै गएका छौँ, हाम्रो भाषा संस्कृति रीतिरिवाज परम्परा संस्कार सबै चिज बिर्सिँदै गएका छौँ। हामीले त हाम्रो पुस्ताले त अलिअलि सम्झेको होला, अब आगामी पुस्ताले सबै चिज बिर्सिने अवस्था छ। नेपाल त हो, तर नेपालभित्र के हो त, नेपालको परिचय के हो त, यो नेपालीलाई पनि बुझाउन आवश्यक छ अबको पुस्तालाई र विश्वलाई पनि चिनाउन आवश्यक छ भनेर। अनि मैले उनलाई अब गर्न सकिन्छ त भने तिमीमा सोच आउनु नै ठुलो कुरा थियो, यो सबैको परियोजना भएकोले सकिन्छ भनेको थिएँ। यसरी यो सोच आएको थियो।
भनेपछि दिदीको सोच यो चाहिँ।
यो चाहिँ मलाई चाहिँ त्यो सिन्धुपाल्चोकको पिपल डाँडामा चाहिँ टोइलेट बनाउने को लागि भनेर हामी गइरहेको थियौँ र त्यो बेला हामीसँग त्यस्तो धेरै स्रोत साधन र त्यस्तो धेरै ठुलो फन्ड पनि थिएन, स्टार्टिङको फेजमा थियो त्यो। अनि त्यहाँ काम गरिराख्दाखेरि चाहिँ 4 घरको लागि एउटा टोइलेट बनाउनु पर्ने थियो कि हामीले, हरेक 4-4 घरको लागि एउटा टोइलेट बनाउनु पर्ने। अनि त्यो 4वटा घरलाई मिक्स गर्दाखेरि कोही तल्लो जाति कोही माथिल्लो जाति रे कि उहाँहरूले, मलाई थाहा छैन, हामी त सबै नेपाली होइन, उहाँहरू आफूले तल्लो जाति भनेर नि आफूलाई भन्ने र माथिल्लो जातिले म माथिको जाति हो उनीहरूसँग किन मिलेर टोइलेट गर्ने, मिल्दैन हाम्रो त, छुवाछुत हुँदैन भनेपछि अनि मेरो दिमागमा यो सबै जातिलाई एउटै आँगन बनाएर चाहिँ राख्न पायो भने अनि कुन ठुलो जाति कुन यो जाति कुन धर्म के कुन संस्कार के सबै एकै ठाउँमा हुन्थ्यो, खेल्ने साथी हुन्छन् होइन। त्यो हरेक जातिलाई भन्दा पनि साथीत्वलाई मैले महत्त्व दिएर चाहिँ एकताको सूत्रमा बाँध्न चाहिँ सोच आयो कि मलाई चाहिँ। अनि 75वटा जिल्ला छ, 75 जिल्लाको काम हामीले पीडितको लागि गर्नु छ। फेरि पीडित परिवार त्यसमा हरेक जातिका मान्छे पर्न सक्छन् र त्यो मान्छेलाई एकै ठाउँमा सङ्कलन गरेर चाहिँ एउटै आँगन बनाइदिएपछि त साझा फुलबारी भयो। अनि यो जात ऊ जात भन्ने छुट्टिँदैन, सबै नेपाली भएर रहन्छौँ भन्ने चाहिँ मेरो मनमा आयो। अनि मैले त्यो प्रपोज उहाँलाई गराएको थिएँ। अनि तर त्यो बेलामा त हामीसँग त टोइलेट एउटा घरको लागि एउटा टोइलेट निर्माण गर्न गाह्रो थियो होइन। अनि उहाँले चाहिँ तिम्रो यो एकदम ग्रेट आइडिया हो, तर यसलाई चाहिँ साकार चाहिँ पार्नुपर्छ, स्टेप वाइज सबै मान्छेको पहिला मन जित्नु पर्यो, अब कति कति किसिमको साथ आउँछ हेर्दै जानु पर्यो भन्नुभयो। अनि हामीलाई पनि फेरि कस्तो मजा आइरहेको थियो भने राहत लिएर जाँदाखेरि सबैको साथ पाइरहेको थियौँ कि सबैले एप्रिसिएट गरिदिइरहनु भएको थियो, पीडितहरूको आशीर्वाद पाइरहेको थियौँ, उहाँहरूको मुस्कान पाइरहेको थियौँ। त्यो हुनाले चाहिँ के गरिरहन चाहिँ एउटा मन चाहिँ लागिरहेको थियो र यहाँसम्म मेरो दिमाग चाहिँ एकैचोटि झट्ट त्यहाँ पुगेको थियो। तर त्योभन्दा यो अहिले आउँदाखेरि चाहिँ अलिकति विस्तार रूप भयो, यो चाहिँ अलिक ठुलो भोल्युममा भयो। मैले सोचेको 75 जिल्लाको एउटा चाहिँ बस्ती मात्र निर्माणको थियो, अहिलेसम्म आउँदा चाहिँ बस्ती मात्र होइन, जस्तो हामी काठमाडौँमा जति जन्मिन्छौँ, काठमाडौँमा मात्र रहन्छौँ, उसलाई नेपाल काठमाडौँ मात्र हो भन्ने थाहा छ। जो हिमालमा जन्मेर ती चाहिँ भनौँ न आफ्नो एउटा जिन्दगी सक्यो, उसलाई त्यो हिमालमा त्यो मात्र नेपाल भन्ने थाहा छ। तराईको एउटा कुना बस्नेलाई तराई मात्रै हो नेपाल भन्ने थाहा छ। अनि मलाई हेपिएको छ मेरो नेपाल त यो हो भन्ने त्यो एउटा हुन्छ नि, त्यसलाई साझा थलो बनाउने। नेपालमा कति ठाउँ छ, कस्ता ठाउँहरू छन्, चिसो ठाउँ छ, गर्मी ठाउँ छ, हरेक क्लाइमेटको हिसाबले, जियोग्राफिकल हिसाबले, वातावरण हरेक चिजको हिसाबले त नेपाल त सुन्दर छ नि त। त्यो सुन्दरता कहाँ देखाउने त भन्दा नमुना नेपालमा। अब यही मेरो कन्सेप्टलाई अलिकति ग्रान्ड गरेर जाउँ। किनकि हिजोसम्म आँट थिएन भने आज हिजो 5 करोडमा हामीलाई आँट थिएन, तर आज 5 अर्बमा आँट छ हामीलाई होइन। किनकि सम्पूर्ण नेपालीले चाहिँ जति पनि नेपाली हुनुहुन्छ उहाँहरूले नेपाल भाषीले नै हामीलाई सहयोग गर्नुभएको छ, विदेशीहरूले पनि गर्नुभएको छ। तर नेपालीलाई मात्र पनि जोड्ने हो भने पनि एकजनाले 200 चाहिँ सहयोग गर्नुभयो भने 6 अर्ब उठ्छ। भनेपछि कति नेपाली हुनुहुन्छ सक्षम हुनुहुन्छ, आर्थिक रूपले पनि, मानसिक रूपले, भौतिक रूपले सक्षम हुनुहुन्छ र उहाँहरूको साथ पाउँछौँ भन्ने हामीलाई कन्फिडेन्ट भएर हामीले यो योजना अगाडि ल्याएका हौँ।
भनेपछि प्रत्येक नेपालीले 200 रुपियाँ मात्र सहयोग गरिदिए पनि यो सफल होइन, चाँडोभन्दा चाँडै सफल हुन्छ।
सफल हुन्छ।
कुञ्जानजी बोलिरहँदा दाई पुरा मक्ख परेर हेरिराख्नु भएको थियो होइन। यो माया मैले कहीँ पढेको थिएँ, पहिलोचोटि जब प्रपोज हान्दाखेरि चाहिँ दाइले चाहिँ होइन अलिकति मलाई मोड्न मन लाग्यो क्या कुरा चाहिँ, यो दाइको रियाक्सन हेरिराख्दाखेरि चाहिँ होइन, पहिलोचोटि प्रपोज हान्दाखेरि चाहिँ रिजेक्ट गर्दाखेरि झस्किएको थिएँ भनेर के मैले पढेको थिएँ हो।
झस्केको भन्दा पनि अब मैले चाहिँ सम्पूर्ण तयारीका साथ चाहिँ प्रस्ताव राखेको, अनि उनीमा पनि त्यो खालको सोचाइ भावना आइसकेको थियो कि जस्तो पनि लाग्थ्यो। पछि चाहिँ उनले एउटा असल साथीको रूपमा मात्रै लिएकी रहेछन् भन्ने कुराले चाहिँ अलिकति झसङ्ग भएकै हो स्वाभाविकले होइन, किनभने उनले बुझ्न आवश्यक थियो। अब एउटा कलाकारिता गर्ने सिलसिलामा भेट भएको एउटा साथी एकैचोटि जिन्दगीसम्मको यात्राको चाहिँ प्रतिवेदन पेस गरिरहँदा के हो के हो भन्ने त स्वाभाविक लाग्छ नि, उनलाई मात्र होइन सबैलाई लाग्छ। र उनले चाहिँ फेरि नकारात्मक हिसाबमा पनि लिएकी थिएनन्, सकारात्मक हिसाबमै अहिले त हाम्रो करियर हो, हामी अगाडि बढ्दै जाउँ, भोलिको दिनमा के हो के हो नि अब भन्ने कुरा गरेकी थिइन्। र यो भोलिको दिनमा के हो के हो भन्ने चाहिँ पोजिटिभै थियो, आशा थियो अलिअलि होइन।
आश आश लाग्यो होइन।
तर म चाहिँ एकहोरै लागेको थिएँ। मेरो फेरि कस्तो छ भने म लागि परेपछि चाहिँ हुन्छ भन्ने कुरो चाहिँ पहिल्यै दिमागमा आएको हुन्छ र पार लाउँछु भन्ने लाग्छ मलाई।
अहिले नमुना नेपाल आए जस्तै हो।
त्यो लभमा पनि पार लाएँ, लभमा पनि त पार लाएँ नि होइन, पार लाएकै उपलब्धि हो यो। अनि
कति वर्ष भयो सँगै तपाईँहरूले यसरी अगाडि बढ्नु भएको, कति वर्ष भयो ठ्याक्कै एक्ज्याक्ट?
9 वर्ष भयो, 65 साल हो, अहिले 75 साल भएको छैन होइन, 10 वर्ष हुन विवाह 9 वर्ष भयो।
9 वर्ष भयो विवाह न 65 साल, त्योभन्दा अगाडिदेखि नै त हो नि हामी साथी त।
साथी त अब साथीको त यात्रा त सँगसँगै कलाकारिता 14 वर्ष जस्तै भयो होइन, 13-14 वर्ष भयो, तर बिहा भएको 9 वर्ष भयो हाम्रो।
ओके, सो 9 वर्षको यो यात्रामा एकअर्कालाई बुझ्नु भएको छ, एकअर्कासँग हातमा हात मिलाई काँधमा काँध मिलाई हिँडिराख्नु भएको छ दुवैजना होइन। हाम्रो नेपालको नमुना जोडीको रूपमा पनि हेरिन्छ, अहिले नमुना नेपाल बनाउँदै हुनुहुन्छ। नमुना जोडीको चाहिँ ठाकठुक चाहिँ कतिको पर्छ, मैले दिदीबाट जान्न चाहेँ।
ठाकठुक पर्न फुर्सद भएको भए पर्थ्यो पनि होला। जे चिज पनि दिमागमा नेगेटिभ घुस्ने भनेको फुर्सदमा हो जस्तो लाग्छ क्या।
फुर्सदमा कतिको पर्छ?
फुर्सदै अब त्यति थिएन स्टार्टिङमा, अलिअलि फुर्सद हुँदा पनि अब हुन्छ नि त्यस्तो खोइ ठाकठुक भन्नु कहिले काहीँ झगडा पर्दा नि उहाँ नरिसाइदिएपछि ठाकठुकै पर्दैन क्या। मलाई रिसिने भने उहाँ चुप लाएर बसिनुहुन्छ अनि कोसँग झगडा गर्ने होइन।
विशेष त कलाकारितामा तपाईँहरू सुरुमा त दुवैजना अग्रसर हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, अहिले पहिलेको कम्पेयरमा अलिक थोरै छ भनौँ होइन। त्यो हुँदाखेरि चाहिँ दुवैजना कलाकार अब कहीँ न कहीँ केही न केही हुन्छ नि, अब यो फिल्डमा टिक्न धेरै गाह्रो छ भनिन्छ जोडीलाई होइन, झन् तपाईँहरू त नमुनै हुनुहुन्छ। सो कतिको हुन्थ्यो अलिअलि कलाकारिताको हिसाबले चाहिँ?
हामीलाई पनि सुरु सुरुमा चाहिँ अब तिमीहरू दुईजनाको बिहे भयो भने फ्यानहरू घट्नुहुन्छ, तिमीहरूको कलाकारिता रोकिन्छ भन्ने पनि केही हुनुहुन्थ्यो होइन। धेरैले चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको थियो तिमीहरू अगाडि बढ्नुपर्छ भनेर। अनि हामीलाई पनि कहाँ कहाँ कतै कतै चाहिँ डर थियो, भर्खर करियर स्टार्ट गर्दैछौँ हामी, फेरि एकदमै जुन धरातलबाट चाहिँ हामी अगाडि बढेका थियौँ, हाम्रो पारिवारिक स्थितिदेखि लिएर सबै चिजलाई चाहिँ हामीले नै लिड गर्दै त्यो समस्याहरूका चाहिँ समाधान गर्नुपर्ने पनि थियो, एउटा चुनौती बाध्यता पनि थियो होइन। त्यसले गर्दाखेरि सुरुमा अलिकति कता कता दुविधा थियो, तर हामी बिहे पछाडि यस्तो धेरै दर्शकले झन् बढी मन पराइदिनु भयो हाम्रो कलाकारितालाई, हाम्रा विचारहरूलाई, हाम्रा भावनाहरूलाई सबैले मन पराइदिनु भयो।
यो रिलेसनको कुरामा चाहिँ जस्तो यो फिल्डमा मात्र होइन, हरेक फिल्डमा ठाकठुक त हुन्छ नि होइन, तर त्यसलाई ठाकठुक होइन, त्यो कुनै पनि चिज हामीले डिस्कस गर्न खोजेको कुरा जस्तो राम्रो कुरा निकाल्नको लागि त मैले मेरो विचार व्यक्त गर्छु, उहाँले उहाँको विचार व्यक्त गर्नुहुन्छ, कहिलेकाहीँ विचार मिल्दैन होइन, नमिलेपछि त्यो विचारलाई एउटा कुन रूपले अगाडि लाने भन्ने कुरा, अब त्यसलाई झगडा गरेर ठाकठुक गरेर त्यसलाई चाहिँ डिभोर्समा ल्याएर म के कम छु र भन्ने त्यो इगो पालेर त्यो गर्न थाल्यो भने त सम्बन्ध जुनसुकै सम्बन्ध नै राम्रो हुँदैन होइन। तर हाम्रोमा के थियो भनेदेखि उहाँले उहाँको विचार भन्दा मैले उहाँको विचार सुन्छु भने मेरो विचार पनि उहाँले सुन्नुहुन्थ्यो होइन। एकअर्काको विचार सुन्ने, एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्काको लागि काम गर्ने भएपछि चाहिँ त्यस्तो ठाकठुक पर्दैन क्या। किनकि के गर्ने त भनेर उहाँले मलाई श्रीमतीलाई सोध्नुहुन्न, श्रीमतीलाई त मैले जे भन्यो त्यही चाहिँ उसले गरिहाल्छ नि भन्ने टाइपको दिमाग भइदियो भए सायद मलाई चाहिँ होइन भ्यालु नै नदिएको भन्ने मलाई पनि लाग्थ्यो होला। उहाँको के छ भने तिमीले गर्नुपर्छ है, बरु म तिम्रो साथमा छु भन्ने उहाँले, अनि हजुरले गर्नुपर्छ म हजुरको साथमा छु भन्ने, अनि दुइटैको त्यो कम्बिनेसन मिल्ने भएर त्यस्तो पर्दैन।
दुईजनाले नबोलेको कुनै भन्नाले कति दिनसम्म, यति घन्टासम्म त्यस्तो कुनै छ दुईजना बोलाउनु नभएको?
छैन, त्यो त सकिँदै सकिँदैन नि।
म नबोली बस्न सक्छु ल, उहाँ सक्नुहुन्न होइन।
मेरो चाहिँ अब मान्छे हुँ होइन, स्वाभाविकले कामको प्रेसरले कोही बेला रिस उठ्छ होला होइन, तर म यति धेरै छिटो कुल हुन्छु कि म सबै चिजहरू बिर्सिन्छु। मलाई कुनै पनि चिजहरू इख पनि लाग्दैनन् होइन, मैले कसैलाई देखाउनु पर्छ भन्ने पनि लाग्दैन।
जोसँग पनि
म स्वविवेकले अगाडि बढेको हुन्छु, एकदम सरल सिम्पल तरिकाले अगाडि बढ्छु। त्यो हिसाबमा उनीसँग मात्रै नभएर सबैसँग जन्मेर यतिको भयो कोही मान्छेलाई चित्त दुखाइ गर्ने, कसैकोलाई चाहिँ एकदमै नराम्रो भन्ने हिसाबमा अगाडि बढेको छु जस्तो पनि लाग्दैन।
जोसँग पनि अह
कोही मबाट अलिकति विचलित भयो, कोही दुखी भयो भनेदेखि म रातभरि सुत्न पनि सक्दिनँ। मैले माफी माग्नै पर्छ, उसलाई फकाउनै पर्छ भन्ने लाग्छ। त्यस्तो विचारहरू सुरुदेखि नै आउँथ्यो, अहिले पछि पनि होइन।
पहिल्यैदेखि त्यस्तै हो।
त्यसले गर्दाखेरि चाहिँ यिनी अलिकति कोही बेला रिसाइन भने पनि म एकदमै यिनको अवस्था बुझेर म यिनलाई खुसी बनाउने कोसिस गर्छु, खुसी पनि भइहाल्छिन्।
मलाई चाहिँ रिस उठ्छ कि कहिले काहीँ कस्तो अलिक टेम्पर छ मेरो चाहिँ,
त्यस्तो छ।
झट्ट रिस उठ्छ झट्ट सेलाउँछ नि यो रिस भने त। कहिलेकाहीँ त कतिखेर रिसाइरहेको हुन्थेँ होइन, अनि कामको प्रेसरले उसँग बोलिरहेको हुन्छ, ला म त हजुरसँग रिसाएको थिएँ भन्नु पनि पर्ने हुन्छ कहिलेकाहीँ होइन, अनि त्यस्तो हुन्छ।
मैले अब तपाईँहरू पछिल्लो समय केही होइन धेरै नै व्यस्त हुनुभयो, यो भनौँ न घर बस्ती निर्माण गर्दा गर्दै व्यस्त हुनुभयो, कलाकारिता भर्खरै मेरी बासै भर्खर सुचारूमा आएको छ। कहीँ कतै हुन्छ नि त्यो व्यस्त भइराख्दा समाजसेवी भइराख्दाखेरि फेरि कलाकारमा फेरि ब्याक त्यही एक्टिङ फेरि गर्दाखेरि चाहिँ दिक्क लाग्ने त्यस्तो हुँदैन रहेछ
अनि कलाकारितामा त दिक्क लाग्दैन।
हुँदैन नि, कलाकारिता त मुख्य पेसा भइगयो नि, हामीले जानेको चिजै त्यही त हो नि। जुन चिजबाट हामी चिन्यौँ, दर्शकहरूले हामीलाई यदि कलाकारितामा धुर्म सुन्तलीको रूपमा नचिनाइदिनु भएको भएदेखि, माया नगरिदिनु भएको भएदेखि चाहिँ यति धेरै सामाजिक काम गर्नका लागि पनि हामी अगाडि बढ्न सक्दैनथ्यौँ होला। त्यही भएर कलाकारिता मुख्य पेसा हो, हामीलाई झन्झट पनि लाग्दैन, झन् प्यारो लाग्छ। अहिले त कलाकारितामा चाहिँ रेगुलर आउनु नपाउँदाखेरि त बरु हामी पल पल तडपी पनि रहेका छौँ।
है। अहिले चाहिँ फेरि ब्याक हुनुभएको छ होइन। अघि मैले भनिहाल्नुभयो रिसाउनु भएको छैन, त्यति रिसाउँदाखेरि बिर्सिनु हुनुहुन्छ भनेर। अनि मेरी बासेमा जसरी सुन्तली रिसाउँदा धुर्मुसले फकाउनुहुन्थ्यो त्यसरी अलिकति हामी हेर्न सक्छौँ यहाँ लाइभ।
लाइभ है के खोजेकै हो च्याखुरी?
हो त, तिमीले त्यति राम्री वर्षा पाएपछि हेरे हेरे गर्नुपर्छ।
अहिले पा भ्याउ त पछाडि जस्तो पछाडि दिन्छ, अनिखेर उसलाई हेरे त ऊभन्दा पछाडिको अर्कोलाई हेरे नि, मलाई अघि घुरेर हेरे
अँ हो, मलाई थाहा छैन, म थाहा पाउँदिनँ भन्दा होला, गामबाट आए पनि थाहा छ क्या मलाई सबै कुरा। तिमीसँग सङ्गत गरे यत्रो 9 वर्ष भएन। हेर है धुर्मु, मैले पनि अर्को धुर्मु भेट्छु नि फेरि त्यहाँ बढी भयो भने त।
त च्याखुरीले अर्को धुर्म भेट्ने, म पनि त सुन्तली भेट्छु नि, के मतलब मलाई।
बराबर।
धन्यवाद।
Thank you. र मैले अलिकति केही क्वेसन गर्न चाहेँ, यो 9 वर्षको यात्रामा एकअर्कालाई धेरै बुझ्नु भएको छ दुवैजनाले होइन, अलिकति रमाइलो पाराले दाइ अलि सिरियस भइसक्नु भएको छ के होला भनेर
छैन, किन किन सिरियस भनेर छैन,
दुईजनालाई कतिको बुझ्नु भएको छ, म केही क्वेसन गर्छु, तपाईँहरूले चाहिँ एकअर्काको जवाफ दिनुपर्ने हुन्छ। हुन्छ?
गाह्रो नसोध्नु ल।
गाह्रो एकदम सोध्दिनँ, तपाईँहरू एकअर्काको मात्र होइन।
ल ल ल ल,
सो मैले दुर्मुस दाइलाई नै पहिले सोध्न चाहेँ, दिदीको सेलिब्रेटी क्रस
सेलिब्रिटी क्रस कोसँग छ मेरो? धेरैजना हुन्छ मेरो सिचुएसन अनुसार।
त्यस्तै होला हामी
उसँग खासै त्यस्तो
अब फ्याट्टै आएन, यसलाई आफै पास गरिदिनु न, अहिले सम्झेकोमा भनिदिन्छु।
खासै सेयर गरेको छैन। अब अहिले चाहिँ
त्यस्तो भन्नुहुन्छ मलाई यो मनपर्छ त्यो मनपर्छ हुन्छ नि त्यस्तो कहिलेकाहीँ?
भन्न त भन्छिन्,
मैले को को भने हुन्छु भन्छु त,
अहिलेसम्म को को भन्नुभएको छ?
अहिले मैले पनि सम्झिनै पर्छ।
बलिउडमा भन्दा चाहिँ
बलिउडमा त अब यिनको शाहरुख खान नै हो होइन, यहाँ पनि नेपालका मोडलहरूको पनि चर्चा परिचर्चा गरिरहन्छन् यिनले होइन, फेरिरहन्छन्।
फेरिरहन्छ उसले, त्यही भएर एउटै भन्न सक्दैन, फेरिरहन्छ।
थुप्रै छन् कि यिनको, फेरि एउटै भन्ने नै भएन कि,
मलाई यस्तो हुन्छ कि हरेक कोही मोडलिङ गर्दाखेरि राम्रो लाग्छ होइन, कोहीको त्यो एपियरेन्स मनपर्छ होइन, कोहीको एक्टिङ मनपर्छ, अनि सबैको कुरा सुनाइरहेको हुन्छु मलाई। अनि कुन चाहिँ भनेर एउटै मात्र भयो एउटैमा क्रेजी चाहिँ छुइनँ म।
ओके दाइको भनिदिनुहोस् न,
उहाँलाई मनपर्ने नेपाली सेलिब्रिटी बलिउडमा त रानी मुखर्जी हो हजुरलाई पहिला मनपर्ने, अनि त्यसपछि सोनाक्षी पनि, सोनाक्षी सिन्हा पनि मन पराइसकेको, सोनाक्षीलाई सिन्हालाई नै मन पराइसकेको थियो हजुरले है।
पहिला लभ गर्दा आएको पनि होला कि, फेरि पछि अर्कालाई नै मन पराउन थालिसकेँ। सोनाक्षीलाई पनि एकदम हटली नै मन पराएँ मैले, उनले पनि मन परायो कि पराइन त्यो कुनै दिन सोध्न जाँदा पनि हुन्छ।
अनि त्यसपछि होइन, अनि तर नेपालको चाहिँ सेलिब्रिटी क्रस सबै मनपर्छ उहाँलाई, सबै भन्नुहुन्छ, जस उहाँलाई पनि त्यही हो,
सबै
उहाँको कुनै एकजना नेपालको
त्यस्तो एकजना भनेर क्लिक छैन उहाँलाई दिमागमा।
पक्कै पनि सुन्तली दी हुनुहुन्छ नि त, उहाँ पनि?
म त सेलिब्रेटी क्रस भन्दा नि अब लाइफ पार्टनर क्रस, अब हरेक चिज।
ओके, सो यदि सुन्तलीले चाहिँ फ्यानसँग डेट गर्ने मौका पाउनुभयो भने गर्नुहुन्छ होला?
सुन्तली दिदीले फ्यानसँग डेट गर्ने मौका पाइन् भने कि अथवा मैले पाएँ?
उहाँले पाउनुभयो भने चाहिँ मैले तपाईँको दुईजनाको एकअर्काको क्वेसन
म त हजुरको त मलाई आउँछ।
गर्छिन् होला नि, डेट गर्न जाँदैमा के बिग्रियो र?
हो यता।
हो म पनि उहाँको म त चाहन्छु कि उहाँको धेरैभन्दा धेरै फ्यान्सहरू होस्, फलोवर्स होस्। वा सुन्तलीको हस्बेन्ड यस्तो छ, कास त्यो उहाँलाई मैले पाउनु पाएको भए त्यो भन्ने त भइहाल्छ नि।
म कुद्दै कुद्दै जान्छु।
मेरो हस्बेन्ड एकदम झुरो होस्, नराम्रो होस्, ठिक सुन्तलीले कस्तो बिहा गरेछ भन्ने त कहाँ कसैको पनि सोचाइ हुँदैन। त्यो भयो म त
अब यति भनेपछि त झन् कुद्दै कुद्दै नै जान्छु,
ओके, दाइको सबभन्दा ठुलो डर चाहिँ के छ?
उसले मलाई गुमाउँछ भन्ने थियो नि एउटा।
हेर्नु भएको थियो?
उसलाई के त्यस्तो डर छैन खै। म रिसाउँछु कि भन्ने मात्र डराउने, अरू केही पनि डराउनु न। डर छ त मसँग, केही छ डर छैन त्यस्तो।
त्यस्तो केही डर छैन। अब किनभने उसको सोचाइ, उसको विचार एकदम उच्च छ। ऊ नचाहिँदो कुरा बोल्दा पनि बोल्दिनन्, नचाहिँदो कुरा सुन्न पनि चाहँदैनन्। अब त्यो हामीमा प्रष्ट छँदैछ।
मेरो चाहिँ ऊप्रतिको डर,
अनि त्यो हिसाबमा अर्को मेरो एक हिसाबको श्रद्धा छ उनीप्रति, किनभने यदि उनी थिएनन्, उनीसँग भेटेको थिएन भने जीवनका पाइलाहरू यसरी सायद बढ्दैन पनि थियो होला, होइन? चाहे त्यो कलाकारितामा होस्, चाहे सामाजिक चिजमा होस्, मैले मात्रै एउटा विचार ल्याएर ती दुखी पीडितका लागि काम गर्छु भनेको थियो भने पनि अहिले सोच्दा पनि हामी 5 अर्बको परिकल्पना गरिरहेका छौँ। त्यो मैले 5 अर्ब लाग्छ भनेकोमा उसले चाहिँ होइन गर्नु हुँदैन भनेकी थिइन् भने पनि हामी आँट्न सक्दैन थियौँ होला। त्यो भएर उसको ऊ प्रष्ट मान्छे छिन्, प्रष्ट विचार भएको मान्छेसँग, प्रष्ट धारणा भएको मान्छेसँग कहिले पनि डर हुँदैन। त्यो एकतिर पनि ठिक अर्कोतिर पनि ठिक, हुन्छ पनि हुँदैन पनि भन्ने दोधारे मानिसहरूसँग डराउने हो, तर प्रष्ट सोच भएको मान्छेसँग कहिले डर हुँदैन।
दिदीको के केही डर छैन?
मेरो चाहिँ ऊप्रति ग्यास्ट्रिकले सताउँछ कि भन्ने एउटा डर, अनि यो मोटाउँदै गएर यहाँनिर गर्दन लागिरहेछ, यहाँ पेट लागिरहेछ, यो चाहिँ ओभरफ्लो हुन्छ कि भन्ने मात्रै डर हो, अरू मलाई केही डर छैन।
डराउ न,
छैन केही।
होइन यो त घटिहाल्छ नि। यो अहिले अब दिनै पछि घट्दै घट्दै गएर अहिले धेरै मान्छेहरूले एकदम सुकेर टाँट परिसक्नुभयो, तपाईँलाई चाहिँ भोलि सुकेनासले छुन्छ कि पनि भन्नुभएको छ।
गर्दन पुरा लागिरहेछ डर, त्यसो भने रोग लाग्छ होइन, अनि फिल हुन्छ त्यो
सुकेनासले छुनुभन्दा त फुकेनास हुनु नै राम्रो हो भनेर पनि हो।
ओके, सो यदि आफ्नो नाम परिवर्तन गर्नुभएको भए दाइले चाहिँ के राख्नुहुन्थ्यो होला तपाईँले यदि परिवर्तन गरिदिनु परेको भए दाइको नाम?
अलि हलिउड स्टाइलको
सीता हटाएर राम राख्ने हुन्थ्यो होला, तैपनि अहिले सीता र राम भनेपछि हाम्रो मर्ज नाम नै छ है, त्यही हुन्थ्यो होला। अब काम कर्मको आधारमा चाहिँ राम राख्नुहुन्थ्यो होला।
तपाईँले के राखिदिनुहुन्थ्यो?
हुन्छ है।
यिनलाई त सीता राखिदिन्थेँ होला नि, मेरो राम हुँदा, होइन?
यस यस
राम र सीता त भइरहनु पर्यो नि।
सीता राखिदिनुहुन्थ्यो। एक्लै भएको बेला दिदी चाहिँ के सोच्नुहुन्छ?
दिदी धेरै कुरा सोध्छिन् नि, भयङ्कर चिन्तन गर्छिन् जस्तो लाग्छ।
एउटा कुनै
अब धेरै चाहिँ के सोध्छिन्, अब फिल्म सम्बन्धी नै अलि बढी अध्ययन पनि गर्छिन्, त्यसैको त्यतैतिर नै अध्ययन गर्छिन् जस्तो लाग्छ। युट्युबमा भिडियोहरू पनि खोजिराखेकी हुन्छन्, हेरिराखेकी हुन्छन्। नेपालका सेलिब्रेटी मात्रै नभएर अन्तर्राष्ट्रिय सेलिब्रेटीहरूको बारेमा पनि मलाई भन्दा बढी यिनलाई नै थाहा छ, चासो पनि छ, होइन? अनि फेसनको कुरा पनि मा पनि
हेर्छु तर गर्दिनँ।
अलिकति त्यता पनि अध्ययन गर्छ। यिनै नै कुरा सोचिरहन्छन् जस्तो लाग्छ। अब समग्र सोचाइ त अहिले जे हामीले कर्म गरेका छौँ त्यही कर्ममै केन्द्रित हुन्छन् जस्तो लाग्छ।
दाइले चाहिँ के सोच्नुहुन्छ एक्लै भएको बेला?
एक्लै भएको बेलामा गरेर गर्दै नमुना नेपाल कसरी
बनाउने।
बनाउने होइन, अनि मैले भन्न लागेको होइन।
अनि मेरो राम्रो विशेषता चाहिँ म
अनि त्यसपछि एकदम मोबाइलमा अलिक घोरिने फुर्सद हुँदाखेरि चाहिँ, अनि त्यसपछि मात्र कामभन्दा बिच अरू सोचाइ आउँदैन। अब त्यसको लागि कसरी सक्सेस गर्ने, कुन स्टेप्सबाट जाने, आज कसलाई भेट्ने होइन, अनि एकछिन चुप्पो लाएर बसेको छ भने यता चाहिँ गरौँ, यो काम चाहिँ गरौँ होला भन्ने थालिहाल्ने। दिमागमा एउटा चिज सोचाइ आएको छ भने धेरै बेर फुर्सद पनि हुँदैन, धेरै सोच्ने फुर्सद हुँदैन, थालिहाल्ने।
अनि फेरि मेरो सोचाइ र विशेषता राम्रो के भन्दा जुन चिज सोच्या हुन्छु एक ठाउँमा बसिरहन सक्दिनँ, मैले सिङ्गो घर पनि घुम्नुपर्छ।
फिर लाउने जोगी भन्छ,
घरबाट पनि म अर्काको घरमा पनि कोही बेला पुग्न पनि सक्छु के, त्यस्तो
घुम्न मन छैन नि दाइलाई कति।
फिर लाउने जोगी फोन उठाउँदै छिमेकको घरमा पनि पुग्नुहुन्छ।
खालको। अनि जमिन समाउनु पर्यो, थिच्नु पर्यो भनेदेखि मलाई सम्झिँदै हुन्छ, मैले सबै त्यो घुमेरै थिचिसकेका हुन्छु, सिधै गएर चाहिँ त्यसलाई चाहिँ डिपिसी ढलान गर्न सक्नुहुन्छ।
त्यसै धुर्मुस भने होइन, त्यो जमिनमा थिचेर घुमेर
ओके, र यदि जनावरको नाम राखिदिनु परेको भए चाहिँ एकअर्काले के राखिदिनुहुन्थ्यो?
जनावरको नाम राष्ट्रिय चरोकै नाम राखिदिन्थ्यौँ होला पनि यिनलाई, परेवा अथवा ढुकुरको जोडी भन्छन् होइन, यिनलाई ढुकुर पनि राखिदिन्थेँ कि धेरै राख्थेँ होला।
डाँफे
अब यो
हजुरलाई चाहिँ म गोपी कृष्णको भन्थेँ।
भइहाल्यो नि।
ओके, र अन्त्यमा चाहिँ तपाईँहरू एकअर्कालाई रेटिङ गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? एकअर्काको रेटिङ गर्नुपर्दाखेरि चाहिँ त दाइले चाहिँ दिदीलाई रेटिङ गर्नुपर्दाखेरि चाहिँ
10मा
टेनमा म सोध्छु, तपाईँले त्यसमा रेटिङ गर्नुपर्छ। दिदीको कपाललाई हेयर स्टाइल,
10मा कति?
10मा 11 होला। कहिले राम्रो भयो भन्दिनँ नि, त्यो हिसाबमा त त्यो रेटिङलाई नै उछिन्यो कि जस्तो लाग्छ।
दिदीको ड्रेसअप सेन्समा,
ड्रेसअप सेन्समा त 10मा 10 हो यिनको।
उहाँको पोइन्ट अफ भ्यूबाट तर होइन,
दिदीको मेकअप,
मेकअप पनि त्यही नै हो, मेकअपमा त 12 हुन्छ कि कुनै फापेन नै भन्छन्, स्किनमा चाहिँ सुटै गरेन एलर्जी भयो भन्छन्, त्यो भएर यो 10ले पनि थाम्दैन होला। 12 कि कति भने मैले अघि, यिनको 22 23तिर पुग्छ कि जस्तो लाग्छ।
तल घटाउँदै ल्याउँ है, त्यो धेरै धेरै लगेको।
ओके, दिदीको भनौँ एक्टिङमा चाहिँ अभिनय
एक्टिङमा चाहिँ मेरो हिसाबमा चाहिँ यिनको 10 हो।
10 होइन? दिदीलाई सेम, दाइको हेयरस्टाइल
हेयरस्टाइल मैले जबरजस्त गराउनुपर्छ होइन, त्यही भएर 10मा मैले नभनिकन काटेको पनि हतपनि मलाई थाहा छैन कपाल। सो 10मा 2।
होइन, यो फुलेर हो, फुल्नुभन्दा
दिमागमा यहाँ सोच्दा सोच्दा यहाँनिर यस्तो फुलिरहेछ। अनि
पहिला चाहिँ यिनले 7तिरै पुऱ्याएकी थिइन् होला। अब 2 भनेपछि स्थिति नाजुक छ है, स्थिति नाजुक छ,
त्यो सुरुवातमा त 7 देखेर बिहा गरेको, 2मा आयो, अहिले 2मा आयो। अनि
नाजुक छ अहिले। दाइको ड्रेसअप सेन्समा
ड्रेसअप सेन्समा पहिला त जेरोमै लान्थेँ म होइन, स्टार्टिङमा भनेकै नमान्ने, हे काम गर्ने हो कि ड्रेसअपतिर तिमीले ध्यान नदियो भन्छन्थ्यो। अहिले चाहिँ म हुँदा बरु यो कहाँ छ त्यो कहाँ छ भनेर सोधिसिन्छ होइन। म नहुँदाखेरि, म कहिले काहीँ बाहिर बिजी हुँदाखेरि उहाँ आफै ड्रेस गरेर जाँदाखेरि चाहिँ त्यो चाहिँ अहिले 7 8सम्म आएको छ।
माथि नै आइसक्यो।
माथि आइसकेछ।
अब हान्छ यसले।
म बरु नहुँदा राम्रो ड्रेस लगाउने कि त्यो भएपछि डिपेन्डेन्ट हुने रहेछ होइन। नहुँदाखेरि मैले लिएर आइदिएको ड्रेस अब आइरन गर्नुपर्छ भन्ने थाहा पाउनु थाल्नुभयो। पहिला त त्यतिकै पनि लाएर हिँडिदिने अनि कराइराख्नु पर्थ्यो। अहिले चाहिँ
दाइको एक्टिङमा चाहिँ तपाईँले
एक्टिङ त 10मा 10, 10मा 10,
10मा 10 हो। दुवैजना आफू आफू सन्तुष्ट हुनुहुन्छ होइन?
एकदम सन्तुष्ट छु।
र दाइको व्यवहारमा
व्यवहारमा त 10मा 22 अघि उहाँले भने जस्तै हो।
त्यो कम मानौँ कि धेरै मानौँ?
धेरै धेरै त्यो चाहिँ धेरै चाहिँ धेरै।
धेरै राम्रो। र अन्तिम प्रश्न, यदि तपाईँहरू एकअर्कालाई सल्लाह दिनु पऱ्यो भने के सल्लाह दिनुहुन्छ? केही सल्लाह सुझाव दिदीलाई?
सल्लाह सुझाव चाहिँ हामीमा कहिले पनि नराम्रो नहोस्। हाम्रा विचारहरू अहिले जे छन् ती विचारहरू सधैँभरि रहिरहन्। यिनमा जुन सोचाइ आएको छ यिनको सोचाइ दिगो हिसाबमा त्यो सोचाइ अगाडि बढिरहोस् होइन। चाहे त्यो कलाकारितामा किन नहोस्, चाहे सामाजिक चिजमा किन नहोस्, चाहे पारिवारिक अवस्थासँग किन नहोस् होइन। हामी दुईजना एक छौँ, हामी दुईजना सँगसँगै हाम्रो परिवार एक हो। सधैँभरि हामीले हाम्रा परिवारका सदस्यलाई पनि खुसी बनाइरहन पाऊँ, सिङ्गो देशलाई खुसी हुने काम गर्न अगाडि बढिरहौँ र यिनले यी सबै चिजहरूमा चाहिँ अझ सक्रिय भएर अगाडि बढुन् होइन। मेरो सुझाव सल्लाह यही हो। अघि अलिअलि रिसाउँछु भने नि, अलिअलि रिसाउँछु भने पनि त्यसलाई जिरोमै ल्याउँ, रिसाउँथ्यौ भने पनि भनेको छु है, फेरि विचार गर न तिमीले होइन, त्यसो गर।
ल
दिदीलाई केही छ? दाइलाई
अनि सधैँभरि मैले मात्र यिनलाई माया गरिरहन पाऊँ
म भन्छु भनेको उसले भने न,
होइन। मेरो सुझाव सल्लाह यही नै हो।
त्यही हो। मैले पनि हो, सधैँ मलाई माया अहिले जसरी गइरहेछ त्यसरी नै माया सधैँ एकनास भइराखोस् होइन। अनि परिवारलाई पनि टाइम दिस्यो। अनि स्पेसल छोरीले चाहिँ मलाई फलो गर्छ, बाबालाई फलो गरेको हेर्न इच्छा छ मेरो चाहिँ होइन। त्यो एउटा चाहना नि पुरा गरिदिस्यो। अनि धेरै सोचेर यसरी कपाल चाहिँ उमेरभन्दा पहिला नफुलाइस्यो होइन।
यो त काली मेहन्दी लाउँदा भइहाल्छ नि।
त्यसपछि त्यो अनि नसोचाइस्यो, आफूलाई एकदम मेन्टेन गर्छु, किनकि फिटनेस भएर आफू स्वस्थ भयो भने सबैलाई स्वस्थ बनाउन सकिन्छ। त्यसमा आफ्नो लागि समय छुट्याएर आफ्नो लागि एकचोटि केयर गर्छु, त्यसपछि हामी दुईजना मिलेर अरूको लागि केयर गर्न सक्छौँ। त्यही नै हो।
दाइलाई धेरै सिरियस पनि बनाउनु हुँदैन, त्यहाँ छोरीको कुरा आउनु बित्तिकै फेरि दिदीको आँखा रसाइहाल्छ होइन। म यो चाहदिनँ, हेर्न चाहदिनँ। अन्त्यमा चाहिँ अब तपाईँहरूले बिदाई माग्नुहुन्छ धुर्मु सुन्तली पाराले हेरौँ न, किनकि हामीले त्यो धेरै मिस गरिरहेका छौँ होइन।
अन्त्यमा चाहिँ के भन्दाखेरि नि, अब पहिला अब त्यो टिभीको पर्दामा लफङ्गो लफङ्गो काम गर्दाखेरि त्यसरी नै लफङ्गो भएर हिँड्ला कि भन्ने पनि पारेर आउन सक्थ्यो होइन।
अनि धुर्मुसे त लफङ्गो नै हो नि, सीताराम पो गतिलो हो त।
त्यो अब धुर्मुसे पनि एकदम सुध्रेको छ है। सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरूले धुर्मुसे बनाइदिनु भयो, तपाईँहरूले नै अरू चिज यो गर्नुपर्छ भन्नुभयो, हामी त्यही त्यही गर्दै गयौँ।
तपाईँहरूले नै हाम्रो बिहा गराइदिनु भएको, एकअर्कासँग बिहा गर्नु भन्नुभयो, हामी फेरि यसरी मिलेर बसेका छौँ। हामीलाई सधैँ यस्तै माया गरिरहनु ल। Thank you, I love you.
मेरो चाहिँ यो दक्षिण एसियाकै टप हाँसो है, त्यसरी बुझ्नु होला।
हस्, thank you, thank you so much.
नमस्कार, म सीताराम कटेल धुर्मुस।
अनि म कुञ्चना घिमिरे सुन्तली।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी टिभी, यहाँहरूकै टिभी।
लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल जसरी पनि है, धेरै नहाँस न।
Thank you.